सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। सात जुनी छन्, यही जुनीमा नभए अर्को जुनीमा भन्छौ। यही जुनी नै सातौँ जुनी रहेछ भने के गर्छौ?
नलेखिएका जति छन् कुरान, बाइबल र गीतामा, लेखिनेछन् सबै हाम्रा गजल, मुक्तक र कवितामा। मैले त्यसै लेखेको होइन कुनै बेला। वास्तवमा साहित्यमा नलेखिने कुरा केही पनि छैन। अबको पालामा ढिला नगरिकन सुशील बोहराज्यू।
Thank you so much भवानीजी। सबैलाई नमस्कार। म सुशील बोहरा, सिधै कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मैले देखेको खाडी, मैले भोगेको खाडी।
Well, well, well.
मैले देखेको खाडी चाहिँ अवश्य, तर मैले लेखेको कवितामा त्यति अत्युक्ति नहोला, त्यसैले कविताको पद्य गद्य छुट्याउने जान्नेहरू मध्येले छुट्याइदिनु होला, म गलत कि सही। अब ढिला नगरिकन सुरु गर्छु मेरो खाडीको यात्रा। जिन्दगी भनेकै रहेछ जात्रै जात्रा, त्यही जात्राको म पनि हुँ एउटा पात्रा।
हाय हाय। हो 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 हो।
हो त्यही जात्राको म पनि हुँ एउटा पात्रा। घर घरडी जोड्ने सपना बुन्दै आएको म के को घर घरडी जोड्नु हजुर, यहाँ त खडेरी नै खडेरी रहेछ। सायद म गलतै रहेछु जो सोच्दै आए होला, यहाँ त पैसै पैसाको बाढी हो, यस्तै सोच राख्दै आएको म साँच्चै रहेछु अनाडी। यही हो हजुर मैले देखेको खाडी, यही हो हजुर मैले भोगेको खाडी।
वाह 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 वाह, मिठो।
हुन त हरेक चिजका, हरेक मान्छेका आफ्नै थिम छन्।
थिम छन्।
हुन त हरेक चिजमा हरेक मान्छेका आफ्नै थिम छन्।
आफ्नै थिम छन्।
अझै आजकल त सोसल मिडियाको जमानामा आफ्नै मिम छन्।
मिम छन्।
रमाउनेहरूका लागि रिमझिम छन्।
हाय हाय।
दुखी पीडितका लागि वर्षा सहरी आँसु सिमसिम छन्। गर्नेहरूका लागि अनेकन फिजिकल एक्सर्साइज जिम छन्। नगर्नेहरूका लागि क्लब, डान्स बार, डिस्कोका लाइट डिमडिम छन्।
होय होय।
प्रत्येक मानव चरित्रको के कुरा नाना थरी नाम छन्, कोही रावण छन्, कोही राम छन्। त्यसैमाथि कोही नवराज, नकुल, सहदेव, भीम छन्। कोही प्रेमिल छन् भने कोही मै हुँ डन भन्दै पाखुरा सुर्क्याउँदै देखाउँछन् ट्याटु खोपेका नाडी। यही हो हजुर मैले देखेको खाडी, यही हो हजुर मैले भोगेको।
Well, well, well. Keep going.
12 घन्टा ड्युटी गरेर आउँदा ढाड दुख्छ यार।
हो, सही हो, सही हो।
तिन पाने जस्तो तिर्खा मेटाउन नसके पनि रातो घोडाले थोडा थोडा चाहिँ काम गरेकै छ।
Well, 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 well.
घुम्ने रमाउनेहरूका लागि आफ्नै किसिमका बाध्यताहरू हुँदा रहेछन्। हुने खानेहरू घुम्ने गरेका छन् बुर्ज खलिफा, हुँदा खानेहरू घुम्ने गरेका छन् रम्बल घाडी। यही हो हजुर मैले देखेको खाडी, यही हो हजुर मैले भोगेको खाडी।
आहा। मैले भोगेको खाडी।
यहाँ हरेक मान्छे अनुसार रचिएका खेल छन्, जाल झेल छन्, नसक्नेले सहन्छन्, सक्नेले पेल्छन्, जुन छन् बेल छन्, गुड्नेका लागि गाडी छन्, रेल छन्, उड्नका लागि प्लेन छन्, तर खै मेरा लागि के मिलेन छन्।
प्लेन।
कोही कसैले मोज मस्ती गर्दै लाखौँ करोडौँ कमाएकै छन्, कोही जम्मा 500 700 का कमाउनका लागि 4 बजे जान्छन् आँखा माडी माडी। यही हो हजुर मैले देखेको खाडी, यही हो हजुर मैले भोगेको खाडी।
हो, रियालिटी, रियालिटी।
देखेको भोगेको खाडी मात्रै हो, तर लेखेको र जोखेको खाडी चाहिँ होइन। Thank you so much.
सम्झने मन किन हुन्छ? बिर्सनेलाई पनि सम्झिने मन किन हुन्छ? समय अनुसार मान्छे परिवर्तन किन हुन्छ? बिर्सनेलाई पनि सम्झने मन किन हुन्छ? समय अनुसार मान्छे परिवर्तन किन हुन्छ? मेरो जिन्दगीमा नआऊ भन्दै गई, मेरो जिन्दगीमा नआऊ भन्दै गई, मेरो जिन्दगीमा नआऊ भन्दै गई, मलाई उसैप्रति माया झन् झन् किन हुन्छ? बाल्यकाल पढाइमा बित्यो, जवानी परदेशमा। बाल्यकाल पढाइमा बित्यो, जवानी परदेशमा, यहाँ विद्या भन्दा पनि ठुलो धन किन हुन्छ? यहाँ विद्या भन्दा पनि ठुलो धन किन हुन्छ? समय अनुसार मान्छे परिवर्तन किन हुन्छ? धन कमाउन
परदेशीको छोरा बाकसमा आयो, धन कमाउन परदेशीको छोरा बाकसमा आयो। सरकार, परदेशीहरूको भाग्यमा कफन किन हुन्छ? सरकार, परदेशीहरूको भाग्यमा कफन किन हुन्छ? यहाँ समय अनुसार मान्छे परिवर्तन किन हुन्छ? म अन्तिम शेरमा छु। जसले अन्न फलाएर भोकको पेट भरेको हुन्छ, जसले अन्न फलाएर भोकको पेट भरेको हुन्छ, आज त्यही किसानको कष्टकर जीवन किन हुन्छ? आज त्यही किसानको कष्टकर जीवन किन हुन्छ? समय अनुसार मान्छे परिवर्तन किन हुन्छ? सरकार, परदेशीहरूको भाग्यमा कफन किन हुन्छ? धन्यवाद।
कतिपय कुरा किन्न सकिन्न, पैसाले पनि कतिपय कुरा किन्न सकिन्न, जस्तो सिरानी किन्न सकिन्छ, सपना किन्न सकिन्न। पैसाले पनि कतिपय कुरा किन्न सकिन्न, जस्तो सिरानी किन्न सकिन्छ, सपना किन्न सकिन्न। घर किनेछौ, जग्गा किनेछौ, राम्रो कुरा हो। घर किनेछौ, जग्गा किनेछौ, राम्रो कुरा हो। घर किनेछौ, जग्गा किनेछौ, राम्रो कुरा हो। तर यो पनि नभुल्नु, बाआमा किन्न सकिन्न। तर यो पनि नभुल्नु, बाआमा किन्न सकिन्न। पैसाले पनि कतिपय कुरा किन्न सकिन्न। यसरी साँधको मन्दिर भत्काउन नहुने थियो दाजु। यसरी साँधको मन्दिर भत्काउन नहुने थियो दाजु। मूर्ति त किन्न सकिएला, देवता किन्न मूर्ति।
भवानी नेपालज्यू। तारा नभन्दो रहेछ, जुन नभन्दो रहेछ, मायाले कसको को हुन् नभन्दो रहेछ। छन् यताउता सबैका। तारा नभन्दो रहेछ, जुन नभन्दो रहेछ, मायाले को कसको हुन् नभन्दो रहेछ। थाहा छ जे भइरहेछ गलत भइरहेछ, तर प्रेमको अदालतले कानुन नभन्दो रहेछ। मेरो गजल यहाँबाट सुरु हुन्छ। मेरो एकदमै भर खोजियो अनेक सुरक्षित ठाउँ, जीवनभर खोजियो अनेक सुरक्षित ठाउँ, आमाको काख मात्र रहेछ एक सुरक्षित ठाउँ। जीवनभर खोजियो अनेक सुरक्षित ठाउँ, आमाको काख भेटियो एक सुरक्षित ठाउँ। तिम्रो मुटुमा पनि त बसेर हेरियो प्रिया, तिम्रो मुटुमा पनि त बसेर हेरियो प्रिया, सुरक्षित नहुने रहेछ प्रत्येक सुरक्षित ठाउँ। आमाको काख भेटियो एक सुरक्षित ठाउँ। गर्मी छल्न निस्केको मान्छे चिसोले मर्यो, गर्मी छल्न निस्केको मान्छे चिसोले मर्यो। न रहेछ बेसी सुरक्षित ठाउँ, न रहेछ लेख सुरक्षित ठाउँ। तिम्रो मुटुमा पनि त बसेर हेरियो।
केन्द्रमा हाम्रो एनआरएनको अफिस छ र त्यो एनआरएनको अफिसमा हामी चाहिँ यता यो बर्दुबईको गल्लीतिरबाट आउँछौँ, एस्टोरिया होटलपट्टिबाट। र त्यो बिचमा केही कुनाहरू छन् जहाँ रातो घोडा दौडिने होइन, रातो घोडा बग्ने गर्छ। र त्यही बाटो हिँड्दाखेरि मैले एकजना साथीले चाहिँ रातो घोडा पिएको सुरमा भनेका केही कुरा सुनेको आधारमा मैले यो कविता लेखेको छु। र यो कविता 10 वर्षे जनयुद्धमा शहीद भएका शहीद परिवार, घाइते, अपाङ्ग र खाडीमा त्यहाँबाट यहाँ आएर खाडीमा श्रम गरिरहेका श्रमिकहरूलाई समर्पण गर्दछु। मेरो कविताको शीर्षक छ रातो घोडा। सिन्दुरी लाली गुराँसले राताम्य डाँडाको फेदमा एक रक्तिम रातमा जन्मिएको म लालबहादुर। सिन्दुरी लाली गुराँसले राताम्य डाँडाको फेदमा एक रक्तिम रातमा जन्मिएको म लालबहादुर बालापनका रमाइला रसिला रागहरूसँग रत्तिँदै हुर्केँ। इन्द्रेणी लागेको एक साँझ बन्दुक बोकेर केही राता मान्छेहरू आए। इन्द्रेणी लागेको एक साँझ बन्दुक बोकेर केही राता मान्छेहरू आए। रातो किताब पल्टाएर रक्त क्रान्ति पढाए। मेरो अङ्गुरी रगत उम्लिएर आयो, जोसले लाल सलाम अभिवादन गरी म लाल योद्धाहरूको रक्तिम बाटोमा लामबद्ध भएँ अनि नाराहरू गुन्जिए।
बरमा गजल लेख्ने साथीहरूले नाक नखुम्च्याउनु होला, स्वतन्त्र गजल हो। किसानको छोरो सहरिया बन्दा मजा आएन।
आहा।
किसानको छोरो सहरिया बन्दा मजा आएन, बा किनेका चामल निखन्दा मजा आएन। किसानको छोरो सहरिया बन्दा मजा आएन। यो छातीमा वज्रै प्रहार गरेको भए सहन्थे मालिक, यो छातीमा वज्रै प्रहार गरेको भए सहन्थे मालिक, खान नपाएर आएको नेपाली भन्दा मजा आएन। बा किनेका चामल निखन्दा मजा आएन, किसानको छोरो सहरिया बन्दा मजा आएन। जसलाई बाटो खनेर गन्तव्यमा पुर्याएको थिएँ, जसलाई बाटो खनेर गन्तव्यमा पुर्याएको थिएँ, उसैले म हिँड्ने बाटो खाडल खन्दा मजा आएन। बा किनेका चामल निखन्दा मजा आएन, किसानको छोरो सहरिया बन्दा मजा आएन। अपेक्षा गरेको परिणाम पाउन उही पुग्नु रहेछ, अपेक्षा गरेको परिणाम पाउन उही पुग्नु रहेछ, धरतीमा बसेर आकाशका तारा गन्दा मजा आएन। बा किनेका चामल निखन्दा मजा आएन। अन्तिम शेरमा छु। भगवान जस्ता मानेका सामाजिक अभियन्ताहरूले, भगवान जस्ता मानेका सामाजिक अभियन्ताहरूले श्रमिकको पसिनामाथि गरेको कालो धन्दा मजा आएन।
मार्मिक।
किसानको छोरो सहरिया बन्दा मजा आएन, बा किनेका चामल निखन्दा मजा आएन। धन्यवाद।
अन्तिम शेर मार्मिक।
राम्रो केटा देख्नै हुन्न तिमीलाई पछि लाग्नुपर्ने। भवानी सर, राम्रो केटा देख्नै हुन्न तिमीलाई पछि लाग्नुपर्ने, चिन्नु जान्नु कहाँ हो कहाँ मोबाइल नम्बर माग्नुपर्ने।
हाय हाय।
राम्रो केटा देख्नै हुन्न तिमीलाई पछि लाग्नुपर्ने, चिन्नु जान्नु कहाँ हो कहाँ हो मोबाइल नम्बर माग्नुपर्ने। वैशाली उन्मत्त नहौ नखरमौली कान्छी। राम्रो केटा देख्नै हुन्न तिमीलाई पछि लाग्नुपर्ने, चिन्नु जान्नु कहाँ हो कहाँ मोबाइल नम्बर माग्नुपर्ने। वैशाली उन्मत्त नहौ नखरमौली कान्छी। बानी हेर्दा रहेछौ खाल्टामा लगेर जाग्नुपर्ने। धन्यवाद। म एसपी मातवर, म एउटा सानो गजल सुनाउँछु। सोनी दिदी, वर्षौँदेखि हरेक कुरामा वञ्चित छन् छोरीहरू, वर्षौँदेखि हरेक कुरामा वञ्चित छन् छोरीहरू, दैत्य रूपी पुरुषबाट भयभीत छन् छोरीहरू। वर्षौँदेखि हरेक कुरामा वञ्चित छन् छोरीहरू, दैत्य रूपी पुरुषबाट भयभीत छन् छोरीहरू। खुल्लम खुल्ला लुटिनु मारिनु नयाँ नौलो कहाँ हो र? खुल्लम खुल्ला लुटिनु मारिनु नयाँ नौलो कहाँ हो र? खुद आमाकै गर्भमा असुरक्षित छन् छोरीहरू। वर्षौँदेखि हरेक कुरामा वञ्चित छन् छोरीहरू, दैत्य रूपी पुरुषबाट।
आँसु आँसु झार्दै खानुपर्छ यहाँ नेपाल सम्झिएर, आँसु झार्दै खानुपर्छ यहाँ नेपाल सम्झिएर, प्लास्टिकलाई आफ्नै घरको थाल सम्झिएर। आँसु झार्दै खानुपर्छ यहाँ नेपाल सम्झिएर, प्लास्टिकलाई आफ्नै घरको थाल सम्झिएर, खोले सिस्नो ढिँडो झझल्कोमा राखी आमा। आँसु झार्दै खानुपर्छ यहाँ नेपाल सम्झिएर, प्लास्टिकलाई आफ्नै घरको थाल सम्झिएर, खोले सिस्नो ढिँडो झझल्कोमा राखी आमा, आमा खोले सिस्नो ढिँडो झझल्कोमा राखी आमा, खाने गर्छु अनौठा चिज भात दाल सम्झिएर। उपस्थित सम्पूर्ण जवाब दिनुहोस्, बताउनुहोस् अब जाने हो कता, जवाब दिनुहोस्। बदनामी किन गए पनि जता, जवाब दिनुहोस्, बताउनुहोस् अब जाने हो कता, जवाब दिनुहोस्। परिश्रमले खान पुगेन र हजुर दलाल बन्नुभयो, परिश्रमले खान पुगेन र हजुर दलाल बन्नुभयो, परिश्रमले खान पुगेन र हजुर दलाल बन्नुभयो। कोही उपस्थित छन् कि यता, जवाब दिनुहोस्।
अरे गजब आयो सर।
परिश्रमले